रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाह बीचको वार्ता सकियो। बैठक स्थलबाट बाहिरिँदै रविले भने छलफल सकारात्मक भयो। रविलाई प्रश्न, घन्टी बजाउने कि लौरो टेक्ने? जवाफमा रविले भने समयले बताउला। बालेनसँग रक्षा बमले खोजिन् सहकार्यका लागि सैद्धान्तिक आधार। बालेनलाई भेटेपछि काङ्ग्रेस नेता डाक्टर सुनिल शर्माले भने संसद पुनर्स्थापनाबारे छलफल भयो। 24 घण्टाको बीचमा बालेन र राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीबीच दुई पटक भेट। बालेन लक्षित ओलीको टिप्पणी, देशमा चर्चित भनिएकाहरू नै नशामा भेटिन्छन्। जेन्जीको नाम बेचेर छट्टु र टाठा बाठाले खाने मेलो गरेको अध्यक्ष एमाले अध्यक्ष ओलीको टिप्पणी। ओलीले भने तत्काल निर्वाचनको कुनै सम्भावना छैन, सरकारले वातावरण बनाओस्, निर्वाचनमा गएर बहुमत ल्याउँछौं। एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। निर्धारित मितिमै निर्वाचन हुने अर्थमन्त्री रामेश्वर खनालको भनाई। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्था परिमार्जनका लागि गृहकार्य भइरहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। दीक्षित विद्यार्थीलाई प्रधानमन्त्रीले भनिन्, जहाँ रहे पनि राष्ट्रप्रतिको दायित्वलाई कहिल्यै नभुलौं। दीक्षान्त समारोहमा शिक्षा मन्त्री महावीर पुनले भने समृद्धिको साँचो युवाकै हातमा। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट प्रत्यक्षमा नेपाली कम्युनिस्ट पार्टीले माधव सापकोटा सुबोधको नाम सिफारिस गर्यो। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले भने अन्तरिम कालको नेतृत्व गर्न दिनुस्, सबैलाई चित्त बुझ्दो गरी राज्यलाई निकास दिन्छौं। कालो धनलाई वैध बनाउन नोटबन्दी गर्नुपर्नेमा महासचिव चन्दको जोड। काङ्ग्रेसमा 1.5 लाख नयाँ सदस्य थपिए, दुई क्षेत्रमा फारमै पुगेन। करमा आधारित विकासले जनतामा असहजता बढाएको वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लको जिकिर। नेपालको न्यायपालिका विकास विरोधी नरहेको सर्वोच्च अदालतका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको जिकिर। न्यायपालिकाले मुद्दा छिटो किनारा लगाउने प्रयास गरिरहेको छ, तर प्रक्रियागत चुनौतीहरू छन्, न्यायाधीश तिलप्रसाद श्रेष्ठको भनाई। मोटरसाइकल दुर्घटनामा क्रिकेटर मिनस थापाको मृत्यु। सिन्धुलीमा गाडी दुर्घटना हुँदा 6 जना घाइते। क्रोएसिया र न्युजिल्यान्ड पठाउने भन्दै ठगी 2 जना पक्राउ। नक्खु कारागारबाट भागेर ठमेलमा साथीको हत्या गर्ने युवक 6 मुद्दाका अभियुक्त। बलात्कार मुद्दामा 13 वर्ष कैद तोकिएका व्यक्ति पक्राउ। उच्च मूल्यबाट घट्यो सुनचाँदीको भाउ। तामिलनाडुमा सडक दुर्घटना 9 जनाको मृत्यु। कर्नाटकमा बस र ट्रक ठोकिँदा कम्तीमा 11 जनाको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा मस्कोमा भएको विस्फोटमा 2 प्रहरीसहित 3 जनाको मृत्यु। टर्कीका विदेश मन्त्री र हमासका प्रतिनिधि मण्डलबीच भेटवार्ता। खेल खबरमा NBA volleyball च्याम्पियनसिपको खेल तालिका सार्वजनिक।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाह बीचको वार्ता सकियो। यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको वार्ता सकिएको छ। उहाँहरू करिब 2.5 घण्टा 1 to 1 बैठकमा बस्नु भएको थियो। वार्ता सकेर रवि लामिछाने वार्ता स्थलबाट बाहिरिनुभयो। बैठक स्थलबाट बाहिरिँदै लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको छलफल सकारात्मक भएको बताउनु भएको छ। बिहिबार ललितपुरमा दुई नेताबीच छलफल भएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नयाँ शक्तिहरू एक ठाउँमा उभिने प्रयास स्वरूप उहाँहरूबीच वार्ता भएको हो। वार्तामा जेनजी अभियन्ता सुदन गुरुङ, रक्षा बम, पुरुषोत्तम यादव सहभागी हुनुहुन्थ्यो। त्यस्तै उज्यालो पार्टी नेपालका संरक्षक कुलमान घिसिङ, निवर्तमान सांसद अमरीश कुमार सिंह, सुनिल शर्मा लगायत पनि सहभागी हुनुहुन्थ्यो। बालेनसँगको वार्तापछि उहाँलाई संचारकर्मीले वार्ता के भयो भनेर प्रश्न गर्नुभएको थियो। प्रश्न गरेका थिए। सो क्रममा रविले प्रतिप्रश्न गर्दै भन्नुभएको छ, मेरो अनुहारले के भन्छ? त्यसपछि उहाँलाई संचारकर्मीले अर्को प्रश्न पनि गरेका थिए, लौरो टेक्ने कि घन्टी बजाउने उहाँलाई प्रश्न गरिएको थियो, जसको जवाफमा रविले भन्नुभयो, बाँकी समयले बताउला, वार्ता राम्रो भयो।
जेनजी फ्रन्टकी अगुवा रक्षा बम र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच बुधबार साँझ वार्ता भएको छ। उक्त छलफलमा मेयर शाहले राजनीतिक सहकार्यका लागि बमसँग अनुरोध गर्नुभएको छ। दुवै नेतृत्वकर्ताहरूले देशको विकास र वैकल्पिक शक्तिको निर्माणमा जोड दिँदै इमान्दारितालाई मुख्य आधार बनाएर अगाडि बढ्ने विषयमा गहन छलफल गरेका थिए। बमका अनुसार छलफलको क्रममा बमले सहकार्यका लागि आवश्यक सैद्धान्तिक आधारहरू खोज्नु भएको थियो। उहाँहरूबीच भएको वार्तापछि इमान्दारिता र निस्वार्थ देश सेवालाई साझा धरातलको रूपमा पहिचान गरिएको थियो। देशमा काम गर्ने नेतृत्व चाहिएको छ जसमा कुनै स्वार्थ नहोस्। हाम्रो कमन ग्राउन्ड इमान्दारिता नै हो, बमले भन्नुभयो। मेयर शाहले जेनजी फ्रन्टका सदस्यहरूलाई एक ठाउँमा ल्याउन बमलाई विशेष भूमिका खेल्न पनि अनुरोध गर्नुभएको थियो। जेनजीलाई एक ठाउँमा ल्याउन भूमिका खेल्न बालेनले आफूलाई भनेको संकेत बमले गर्नुभयो। यसका साथै छलफलमा देश विकास पार्टीको विषय पनि उठेको थियो। यही पार्टीको नाममा सहकार्य गर्न बालेनले प्रस्ताव गर्नुभएको थियो। वार्तामा वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्ने आवश्यकतामा पनि जोड दिएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहसँग संसद पुनर्स्थापनाका विषयमा छलफल भएको बताउनु भएको छ। ललितपुरको कुपन्डोल स्थित बालेनका सहयोगी कुमार बेन्जरकारको निवासमा भएको भेटपछि उहाँले संक्षिप्त प्रतिक्रिया दिँदै संसद पुनर्स्थापनाका विषयमा छलफल भएको बताउनु भएको हो। विघटित प्रतिनिधि सभाका सदस्य शर्माले भन्नुभयो, संसद सदन पुनर्स्थापना गर्दा के हुन्छ हुँदैन भन्ने विषयमा हाम्रो छलफल केन्द्रित भयो। उहाँले बालेनले अन्य दल र समूहसँग गरिरहेको छलफलको विषयमा भने अनभिज्ञता जनाउनुभयो। अरूसँग के भइरहेको छ मलाई थाहा हुने कुरो भएन, शर्माले भन्नुभयो। नेता शर्माले आफूलाई 5-10 वर्षपछिको कांग्रेस सभापतिको रूपमा प्रस्तुत गर्दै पार्टी भन्ने नछाड्ने प्रतिक्रिया दिनुभयो। कांग्रेस छोडेर अब यता हो भन्ने प्रश्नमा शर्माले भन्नुभयो, हामी कांग्रेसमा 5-10 वर्षपछि सभापति हुने मान्छे हो, कहाँ छोड्छौँ। फागुन 21 गते तय भएको निर्वाचनका लागि नयाँ शक्तिहरूबीच सहकार्यको पहल तीव्र बनेको छ। सोही अनुसार राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही समेत नयाँहरू मिल्नुपर्ने भन्दै सक्रिय हुन थाल्नु भएको छ। स्रोतका अनुसार सोही प्रयास स्वरूप गैराती बालेनसँग छलफल गर्नुभएका उहाँले बिहिबार बिहान पनि छलफल गर्नुभएको छ। 24 घण्टाको अवधिमा दुई पटक भएको भेटमा नयाँहरूबीच मिलेर अघि बढ्नुपर्ने भन्ने विषयमै छलफल केन्द्रित रहेको स्रोतको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई लक्षित गर्दै देशमा चर्चित भनिएका मान्छेहरू नशामा लट्ठिएको अवस्थामा भेटिने गरेको टिप्पणी गर्नुभएको छ। पार्टीको 11औं महाधिवेशनका स्वयंसेवकहरूलाई धन्यवाद ज्ञापन गर्न बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। जसलाई बेसरी चर्चामा ल्याउन खोजिएको छ त्यस्ता मान्छेहरू समेत नशामा भेटिने गरेको उहाँको भनाइ छ। उहाँले युवाहरूले ठिक ढंगले कुरा नबुझ्नु, ठिक आचरण गर्न नसक्नु र ठिक ढंगले आफूलाई प्रस्तुत गर्न नसक्नु मुलुककै लागि समस्याको विषय भएको बताउनुभयो। उहाँले एमालेमा आबद्ध युवाहरू यस्तो दुर्व्यसनीमा नरहेको समेत जिकिर गर्नुभयो। उहाँले पार्टीको 11औं महाधिवेशनमा स्वयंसेवकको कार्यमा खटिएका युवाहरूको कार्य सम्पादनको प्रशंसा गर्दै धन्यवाद समेत ज्ञापन गर्नुभयो। उहाँले भन्नुभयो, आजको दिनमा युवाहरूले ठिक कुरा बुझ्नु, ठिक आचरण गर्नु र ठिक ढंगले आफूलाई प्रस्तुत गर्नु देशकै समस्या भएको छ। तर हाम्रो युवाहरूले एउटा नमुनाको रूपमा देखायो। देशका चर्चित भनिएका मान्छेहरू नशामा झुम्मिन्छन्, जसलाई बेसरी चर्चामा ल्याउन खोजिएको छ त्यस्ता मान्छे पनि नशामा भेटिन्छन्। तर हाम्रा युवाहरूमा त्यस्तो कुनै दुर्व्यसन देखिएन। मेरो इख मानेर दुर्व्यसनमा भएकाहरूले छोड्नु भयो भने म धेरै खुसी हुन्छु। यदि कसैले भोलिन्टियरको नियम पालना गरेको छैन भने त्यस्तो अवस्थामा कारबाही हुन्छ भनेका थियौँ। कोही नियम बाहिर भएको भए कारबाही भएको होला, तर कोही पनि बाहिर गएको छैन। कसैका लागि भोट समेत मागेको छैन। उहाँले मुलुकको स्वाधीनताको रक्षाका लागि एकताबद्ध भएर अगाडि बढ्न पार्टी कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री र राष्ट्रपतिले चुनाव चुनाव भने पनि चुनावको वातावरण नबनेको बताउनु भएको छ। बिहिबार एमाले भोलिन्टियर्सहरूलाई सम्मान गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। त्यसक्रममा ओलीले केही दिनअघि राष्ट्रपति र प्रधानमन्त्रीसँगको भेटमा आफूले चुनावको वातावरण नभएकोले फागुन 21मा निर्वाचन हुन नसक्ने बताएको जानकारी दिनुभयो। अस्तिका दिन राष्ट्रपतिजीले आमन्त्रण गर्नुभएको थियो। शेरबहादुरजी, प्रचण्डजी म गएका थियौँ। प्रधानमन्त्रीलाई पनि बोलाउनु भएको रहेछ, आउनुभयो, ओलीले भन्नुभयो। राष्ट्रपतिजीको जोड चुनाव गराउनुपर्छ भन्नेमा थियो। हामीले भन्यौं यो अग्रगमनको बाटो छैन, प्रतिगमन भएको छ, तर पनि हामी चुनाव विरोधी होइनौं। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले संसद पुनर्स्थापनाको मुद्दा अदालतमा गएकाले जे फैसला आउँछ त्यो मान्न तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री राष्ट्रपति चुनाव गराउँछौं भन्नुहुन्छ, हामीले नगराउँ भनेको छैनौं, तर चुनावको खोइ वातावरण बनेको, वातावरण बन्ने लक्षण छैन, बनेको छैन। ओलीले प्रश्न गर्दै भन्नुभयो, वातावरण बनेको छैन, चुनावको सम्भावना नै देखिँदैन। चुनावको वातावरण हामीले बिगारेको छैन, मार्छौं काट्छौं भनेर हामीले भनेको हो र उहाँले अहिले राज्य सञ्चालन गर्नेहरू लोकतन्त्रको बाटो छाडेर सामन्तवादी प्रवृत्तिमा संलग्न भइरहेको आरोप समेत लगाउनुभयो। अहिले पनि विभिन्न ठाउँमा आक्रमण, नेताहरूमाथि प्रतिबन्ध, दुष्प्रचार, मिडिया ट्रायल लगातार गरेर त्रास खडा गर्ने काम भएको छ। ओलीले भन्नुभयो, जेनजीका नाममा बच्चा बच्चीलाई त्रास देखाए जस्तो। उहाँले कुनै आकार प्रकार नभएको नवयुवाको नाम बेचेर केही छट्टु र टाठा बाठाले खाने मेलो गरेको भन्दै त्रास र भएको वातावरण नहटेको बताउनुभयो। ओलीले तत्काल निर्वाचनको कुनै सम्भावना नरहेको बताउनुभयो। पार्टीको 11औं महाधिवेशनका स्वयंसेवकहरूलाई धन्यवाद ज्ञापन गर्न बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले सरकारले नेताहरूमाथि प्रतिबन्ध, अखबारबाजी, सामाजिक सञ्जालबाट दुष्प्रचार र मिडिया ट्रायल गरेर समाजमा त्रासको वातावरण सिर्जना गरेको आरोप लगाउनुभयो। सरकारले वातावरण बनाए निर्वाचनमा जान पार्टी तयार रहेको पनि एमाले अध्यक्ष ओलीले बताउनु भएको छ। स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन होस् भन्ने एमालेको चाहना रहेको उहाँको भनाइ छ। सरकारले वातावरण बनाए निर्वाचनमा बहुमत सहित जित्ने दावी पनि उहाँले गर्नुभयो। एमाले परिस्थिति अनुसार अगाडि बढ्ने भन्दै निर्वाचनको वातावरण बनाउन सरकारले चासो नदेखाएको टिप्पणी समेत गर्नुभयो। ओलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीको संयुक्त बैठकमा भएको विषयमा पनि उल्लेख गर्नुभयो। राष्ट्रपतिलाई हामीले भन्यौं, चुनाव विरोधी हामी होइनौं, प्रतिगमन हुन हुँदैन भन्यौं। प्रतिनिधि सभा पुनर्स्थापना छिटो हुनुपर्छ भन्ने कुरा भयो। यो अदालतमा छ, अदालतले जे फैसला गर्छ त्यही अनुसार हुन्छ उहाँले भन्नुभयो। प्रधानमन्त्री राष्ट्रपति चुनाव गरौं भन्नुहुन्छ, तर वातावरण बनेको खोइ। अहिले पनि विभिन्न आक्रमण भइरहेका छन्, नेताहरूलाई कतै जान दिइएको छैन। यसरी निर्वाचनको वातावरण हुन्छ? अर्थमन्त्री डाक्टर रामेश्वर खनालले तोकिएकै मितिमा प्रतिनिधि सभाको निर्वाचन हुने बताउनु भएको छ। लाहान स्थित रामकुमार सारडा उमाप्रसाद मुरारका प्रादेशिक अस्पताल लाहानको जग्गा हस्तान्तरण तथा सम्मान कार्यक्रममा उहाँले निर्वाचन गराउन सरकार पूर्ण रूपमा तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले निर्वाचनको वातावरण बनाइसकेको छ। कसैको अफवाह र हल्लामा परेर भ्रममा नपर्न म आम नागरिकलाई आग्रह गर्दछु। उहाँले वर्तमान सरकार जेन्जी आन्दोलनपछि बनेको उल्लेख गर्दै यसको प्रमुख दायित्व निर्वाचन सम्पन्न गराउनु रहेको बताउनुभयो। निर्वाचनपछि देशको अर्थतन्त्र पनि क्रमशः लयमा फर्कने उहाँको विश्वास छ। कार्यक्रममा अस्पतालको 47 वर्षदेखि रोकिएको जग्गा दर्ता प्रक्रिया हालै सम्पन्न भएको उल्लेख गर्दै उहाँले जेन्जी आन्दोलनपछि बनेको सरकारले 47 दिनमै 1 करोड 24 लाख रुपियाँ लाभकर मिनाहा गरी दाता मुरारका र सारडा परिवारको चाहना पूरा गरेको बताउनुभयो। दाता परिवारका तर्फबाट मुरारीलाल मुरारका र पवन कुमार सारडाले वर्तमान सरकारका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले गरेको पहलबाट 47 वर्षमा हुन नसकेको कार्य भएकोमा सरकारलाई धन्यवाद ज्ञापन गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको बताउनु भएको छ। त्रिपुरेश्वर रंगशालामा बिहिबार आयोजित 51औं दीक्षान्त समारोहमा प्रधानमन्त्री कार्कीले भन्नुभयो, शैक्षिक प्रशासनमा अनावश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर पारेको बुझेर नै हामीले केही ठोस पहल थालेका छौँ। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। यस विषयमा गम्भीर परामर्श र गृहकार्य भइरहेको छ। शिक्षामा लगानी वृद्धि गर्नुपर्ने आवश्यकता रहेको भन्दै यो सँगै यस क्षेत्रमा शून्य गरिएको दलीय राजनीतिकरणको अवस्थालाई अन्त्य गरी विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबै पक्षले प्रयास गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। नेपाली विद्यार्थीहरूको ठूलो हिस्सा उच्च शिक्षाका लागि विदेश गइरहेको अवस्थामा शैक्षिक गुणस्तरमा उत्कृष्टता कायम राख्दै समयानुकूल नयाँ र व्यवहारिक शैक्षिक कार्यक्रम थप गर्ने विषयमा पनि सरकारवालाहरूले पर्याप्त ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, परीक्षा लिइसकेपछि समयमा नतिजा मात्र प्रकाशन गरिदिए पनि हुन्थ्यो भन्ने विद्यार्थीहरूको भावना रहेको मैले पाएको छु। यो अवस्था किन आयो भनेर विश्वविद्यालय र यसका सरोकारवाला पक्ष सबैले गम्भीरतापूर्वक उत्तर खोजौं। कल्पना समेत नगरिएको स्तरमा प्रविधिको विकास र मानिसहरूको विश्वव्यापी आप्रवाह रहेको भन्दै प्रधानमन्त्री कार्कीले विकासको यो गतिलाई समाउन नेपालको उच्च शिक्षाका क्षेत्रमा पनि परिवर्तनका आकांक्षा देखिनु स्वाभाविक भएको बताउनुभयो। शैक्षिक प्रशासनमा अनावश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर पारेको बुझेर नै हामीले केही ठोस पहल थालेका छौं। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। यस विषयमा गम्भीर परामर्श र गृहकार्य भइरहेको छ। यस्तै प्रधानमन्त्री कार्कीले जहाँ रहे पनि जुन क्षेत्रमा काम गरे पनि मानवता, सामाजिक संवेदनशीलता र राष्ट्रप्रतिको दायित्वलाई कहिल्यै पनि बिर्सन नहुने बताउनु भएको छ। त्रिपुरेश्वर रंगशालामा बिहिबार आयोजित 51औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भन्नुभयो, तपाईहरूको ज्ञान, श्रम र प्रतिबद्धताले नेपाल र विश्वको उज्जवल भविष्य निर्माणमा सकारात्मक योगदान पुर्याउनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। उहाँले अगाडि भन्नुभयो, तपाईहरूले प्राप्त गर्नुभएको उपाधि केवल व्यक्तिगत उपलब्धि मात्र होइन, यो नैतिकता, इमान्दारी र सामाजिक उत्तरदायित्वसहित प्रयोग गर्नुपर्ने हो। जहाँ रहनुहुन्छ, जुन क्षेत्रमा कार्य गर्नुहुन्छ, त्यहाँ मानवता, सामाजिक संवेदनशीलता र राष्ट्रप्रतिको दायित्वलाई कहिल्यै नबिर्सनुहोस्। प्रधानमन्त्री कार्कीले प्राप्त ज्ञानलाई सेवासँग, सिपलाई सदाचारसँग र सफलतालाई समाजप्रतिको योगदानसँग जोड्न दीक्षित विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। दिगो र समावेशी विकास, सामाजिक न्याय र लोकतान्त्रिक मूल्यहरूको संरक्षणका लागि शिक्षित, सचेत र उत्तरदायी नागरिकको भूमिका निर्णायक हुने उहाँले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले देशको समृद्धिको साँचो हाम्रा युवाहरूको हातमा रहेको बताउनु भएको छ। बिहिबार दशरथ रंगशालामा आयोजित त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्ने क्रममा मन्त्री पुनले यस्तो बताउनु भएको हो। दीक्षित भएका विद्यार्थीहरूलाई शुभकामना दिँदै उहाँले अनवरत जिज्ञासा, कठोर परिश्रम र असफलतासँग जुधेर प्राप्त गरेको विजयको चिनारी नै अहिले प्राप्त गरेको उपाधि रहेको बताउनुभयो। 21औं शताब्दीको विश्वले अब तपाईसँग कुन डिग्री छ भन्दा पनि तपाईँ के गर्न सक्नुहुन्छ भनेर सोध्नेछ। त्यसैले आफूले सधैँ प्रश्न गर्नुहोस्, उहाँले भन्नुभएको छ। तपाईँको ज्ञान र सिपले समाजको कुन समस्या समाधान गर्न सक्छ विचार गर्नुहोस्। तपाईँको काँधमा यो देश अडिएको छ। साथै उहाँले हाम्रा प्रयोगशाला तथा कार्यशालाहरूलाई अर्थतन्त्रसँग जोड्ने दृढ अर्जुन दृष्टि राख्ने बताउनुभयो। आत्मसात गर्ने आत्मनिर्भर अर्थतन्त्र निर्माणको मुटु बन्नुपर्ने पनि उहाँले बताउनुभयो। प्रविधि, सुदृढ अर्थतन्त्र र समाज विकास बीचको पुल बन्नुपर्ने मन्त्री पुनको भनाइ थियो। हाम्रो जलस्रोत, खनिज, जैविक विविधताका साथै रैथाने र परम्परागत ज्ञान र प्रविधि समेतलाई जबसम्म हामीले व्यवहारिक अनुसन्धान र उद्यमसँग जोड्दैनौँ, मन्त्री पुनले भन्नुभयो, तबसम्म हामी आत्मनिर्भर बन्न सक्दैनौँ भन्ने कुरा हामीले नै बुझ्नुपर्छ। यस समारोहमा दीक्षित विद्यार्थीहरूले यो मर्मलाई बुझ्नुहुन्छ भन्नेमा म ज्यादै भरोसा गर्दछु। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट प्रत्यक्षमा नेपाली कम्युनिस्ट पार्टीले माधव सापकोटा सुबोधको नाम सिफारिस गरेको छ। बिहिबार सम्पन्न क्षेत्रीय कमिटिको बैठकले सापकोटाको नाम सिफारिस गरेको हो। गत 2079 को निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित हुनुभएका सापकोटालाई आगामी निर्वाचनमा पनि सोही क्षेत्रबाट सिफारिस गरिएको हो। बैठकले प्रतिनिधि सभा निर्वाचन समानुपातिकतर्फ लाल कान्छा तामाङ, अम्बिका नेपा, अनिता तामाङ, अनिल श्रेष्ठ, कुमार घतानेको नाम सिफारिसमा परेको जिल्ला पार्टी कमिटिले जनाएको छ। यता राष्ट्रिय सभाका लागि राजेन्द्र सापकोटा र शिवप्रसाद नेउपानेको नाम सिफारिस गरिएको छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले 13 सूत्रीय मागहरूबारे 10 दिनभित्र छलफल नभए परिवर्तनकारी आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। बिहिबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले देशलाई अग्रगामी निकासतिर लैजान जरुरी रहेको र त्यसका लागि सर्वपक्षीय सरकार जरुरी रहेको बताउनुभयो। उहाँले समाजवादी संघीयता आजको नेपालको ढाँचा हुनुपर्ने उल्लेख गर्नुभयो। अग्राधिकार सहितको संघीय संरचना बन्नुपर्ने, नेपालका सबै राज्यका अङ्गमा सबै जनताले अपनत्व ठान्ने गरी पुनर्संरचना हुनुपर्ने माग राख्नुभयो। महासचिव चन्दले अन्तरिम कालको नेतृत्व नेकपा माओवादीलाई दिए आन्दोलनकारी जनता सबैलाई चित्त बुझ्दो गरी राज्यलाई निकास दिने गरी पहल गर्ने पनि बताउनुभयो। राजनीतिक शक्तिहरूको सहमतिबाट उपयुक्त निकास निकाल्न जरुरी रहेको उहाँले बताउनुभयो। अहिलेसम्म अपूर्ण रहेका कानुनी, राजनीतिक, प्रशासनिक सबै क्षेत्रका समस्यालाई सम्बोधन गरेर देशलाई निर्वाचनतिर लैजानुपर्ने उहाँको भनाइ छ। महासचिव चन्दले नेपाली राजनीति र कम्युनिस्ट आन्दोलन भू राजनीतिको चपेटामा परेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्दले कालो धनलाई वैध बनाउन नोटबन्दी गर्नुपर्ने बताउनु भएको छ। बिहिबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा उहाँले कालो धनलाई जनताको बीचमा स्वीकृत हुने गरी ल्याउन नोटबन्दी गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालबाट 500 र 1000 रुपियाँको नोटमा प्रतिबन्ध लगाउनु पर्ने बताउनुभयो। त्यसको सट्टामा नयाँ नयाँ नोट 200, 400 र 2000 रुपियाँका नोटहरू प्रचलनमा ल्याउन सकिने उहाँको भनाइ छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्नेमा पनि जोड दिनुभयो। उच्चस्तरीय समितिले छानबिन गरेर उच्चस्तरीय न्यायालयबाट फैसला हुने गरी व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। त्यो न्यायालयबाट भएको फैसलालाई सर्वोच्चमा पुनरावेदन गर्ने स्थिति बनाउन नहुने पनि उहाँले बताउनुभयो। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर हदैसम्मको जन्मकैदसम्मको फैसला गर्ने व्यवस्था गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। उहाँले पार्टीले उठाएका माग पूरा नगरी आन्दोलनमा उत्रने चेतावनी समेत दिनुभयो। आन्दोलन शान्तिपूर्ण हुने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हाम्रा मुख्य चारवटा प्रस्तावहरू छन्। सर्वपक्षीय सरकार बन्नुपर्छ, भ्रष्टाचार सम्बन्धी उच्चस्तरीय छानबिन आयोग बन्नुपर्छ, उच्चस्तरीय न्यायालय बन्नुपर्छ। त्यो न्यायालयबाट सर्वोच्चमा पुनरावेदन गर्ने स्थिति बन्नु हुँदैन। अन्तिम फैसला नै त्यही गर्नुपर्छ। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर तिनीहरूलाई हदैसम्मको जन्मकैदसम्मको फैसला हुनुपर्छ। त्यो चाहिँ दोस्रो कुरा हो, तर एउटा निष्पक्ष ढङ्गले छानबिन गर्ने आयोग बन्नुपर्छ। त्यसपछि नोटबन्दीको कुरा पनि छ। कालो धनलाई यदि सेतो बनाउने हो, जनताको बीचमा स्वीकृत हुने गरी ल्याउने हो भने 500 र 1000को नोटमा चाहिँ नोटबन्दी गर्नुपर्छ, खारेज गर्नुपर्छ र नयाँ नोट 200, 400 रुपियाँका नोटहरू पनि प्रचलनमा ल्याउन सक्नुपर्छ भन्ने हाम्रो कुरा छ। 2000को पनि होला।
उहाँले वर्तमान सरकारले निर्वाचन गराउन नसक्ने ठोकुवा समेत गर्नुभयो। प्रहरी कर्मचारी सबैको मनोबल गिरेको अवस्थामा निर्वाचन गराउनको लागि सर्वपक्षीय सरकार गठन गर्नु आजको आवश्यकता भएको उहाँको भनाइ छ। उहाँले नेपालमा कम्युनिस्ट पार्टीको एकताको आवश्यकता रहेको भए पनि तत्काललाई भने सम्भावना नरहेको बताउनुभयो। एमालेसँग मिलेको आरोपमा लाग्ने गरेको उल्लेख गर्दै उहाँले केही समान एजेन्डाहरू सबैसँग मिल्ने बताउनुभयो। सोही अनुसार सर्वपक्षीय सरकारको एजेन्डा एमालेसँग मिल्न गएको उहाँको भनाइ छ। नेपाली कांग्रेसमा 1,50,000 अर्थात् 1.5 लाख नयाँ क्रियाशील सदस्य थपिएका छन्। महामन्त्री गगन थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समिति सदस्य योगेन्द्र चौधरीले 1.5 लाख नयाँ क्रियाशील सदस्यता सर्भरमा इन्ट्री भएको जानकारी दिनुभयो। हामीले 6 लाख नयाँ क्रियाशील सदस्यताको फारम पठाएका थियौँ, तीमध्ये 1.5 लाख सदस्यता सर्भरमा इन्ट्री भइसकेका छन्। चौधरीले भन्नुभयो, बाँकी आउने क्रम जारी छ। कांग्रेसले नयाँ क्रियाशील सदस्यता वितरणका लागि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन अगाडि 2 लाख फारम क्षेत्र क्षेत्रमा पठाएको थियो। आन्दोलनपछि 4 लाख फारम पठाइएको थियो, तर सिरियल नम्बर बिना फारम पठाएको पाइएपछि ती फारम रद्द गरेर फेरि सिरियल नम्बर सहितका फारम पठाइएको थियो। त्यसले केही ढिलाइ भएको सदस्य चौधरीले जानकारी दिनुभयो। नयाँ फारम पठाउनका लागि समितिले बिहिबार साँझसम्मको समय तोकेको छ, तर अहिलेसम्म दुई क्षेत्रमा फारम गएको छैन। 12 प्रतिनिधि सभा क्षेत्र नम्बर 1 र खोटाङमा नयाँ क्रियाशील सदस्यताको फारम नपुगेको चौधरीले जानकारी दिनुभयो। खोटाङका जिल्ला सभापति विष्णु कुमार राई अनुशासनको कारवाहीमा परेर निलम्बित हुँदा त्यहाँ सदस्यता वितरण र नवीकरणको प्रक्रिया नै सुरु भएको छैन। चौधरीका अनुसार 12-1 मा पनि वर्षौंदेखिको विवाद मिल्न नसक्दा सदस्यताको फारम गएको छैन। त्यहाँ नवीकरणको काम पनि भएको छैन। कांग्रेसले प्रक्रिया पुर्याएर मागेमा नयाँ क्रियाशील सदस्यताका थप फारम पनि पठाइने उहाँले जानकारी दिनुभयो। कांग्रेसले अहिले सदस्यता वितरणको प्रावधानमा केही फितलो बनाउँदै सकभर 100% नयाँ थप्ने रणनीति लिएको छ। यसअघि कांग्रेसले 14औं महाधिवेशनमा पुराना सदस्यको 25% मात्रै नयाँ सदस्य दिएको थियो। 2078 सालमा भएको 14औं महाधिवेशनमा 8,67,870 क्रियाशील सदस्य थिए। 15औं महाधिवेशनका लागि अझै नवीकरणको काम सकिएको छैन। सर्वोच्च अदालतकै वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले अदालतले विकास रोकेको नभई दिगो र वातावरण मैत्री विकासलाई प्रोत्साहन गर्दै आएको बताउनु भएको छ। संघीय इकाइहरूको विधायकी अधिकार सम्बन्धी विवाद निरूपणमा संवैधानिक इजलासले खेलेको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले संविधान अनुसार विकाससँगै वातावरण संरक्षण अनिवार्य रहेको स्पष्ट पार्नुभयो। वातावरणीय सन्तुलनमा असर पार्ने किसिमको विकासका पक्षमा अदालत उभिन नसक्ने उहाँको भनाइ छ। उहाँले स्थानीय तह र प्रदेश सरकारले विकास निर्माणका कामहरू गर्दा पर्यावरणमा पर्न सक्ने असरहरूको बारेमा गम्भीर हुन जरुरी रहेको बताउनुभयो। स्थानीय तहले अत्याधिक कर लिने गरेको विषयमा अदालतमा धेरै निवेदन आउने गरेको उल्लेख गर्दै उहाँले करमा आधारित विकासले जनतामा असहजता सिर्जना गर्ने बताउनुभयो। उहाँले करमा आधारित मोडेलको विकासमा जाने कि आफूसँग उपलब्ध स्रोतको उपयोग गरेर विकासका कामहरू अगाडि बढाउने भन्दै स्थानीय तहहरूलाई प्रश्न गर्नुभयो। जेनजी आन्दोलनको क्रममा भएको आगलागीका कारण सर्वोच्च अदालतमा संवैधानिक इजलासलाई प्रभावकारिता तरिकाले बढाउन समस्या भइरहेको पनि उहाँले बताउनुभयो। समस्याका बावजुद न्यायपालिका प्रभावकारी ढंगले अगाडि बढ्न प्रयत्नरत रहेको मल्लले बताउनुभयो। सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाले नेपालको न्यायपालिका विकास विरोधी नभएको स्पष्ट पार्नु भएको छ। संघीय इकाइहरूको विधायकी अधिकार सम्बन्धी विवाद निरूपणमा संवैधानिक इजलासले खेलेको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समय समयमा अदालत विकास विरोधी भयो कि भन्ने प्रश्न उठ्ने गरेको उल्लेख गर्दै उहाँले न्यायालयले विकास निर्माण सम्बन्धी मुद्दामा विशेष ध्यान दिने गरेको जिकिर गर्नुभयो। स्थानीय तह तथा प्रदेश सरकारमा सञ्चालित विकास निर्माण सम्बन्धी मुद्दाहरूलाई फास्ट ट्र्याकमा अगाडि बढाउने गरेको बताउँदै बढीमा एक वर्षभित्र अन्तरिम आदेश दिने गरेको बताउनुभयो। यस्ता मुद्दामा अदालतले विपक्षी निकायहरूको भनाइ नसुनी कुनै पनि अन्तरिम आदेश दिने नगरेको उहाँको भनाइ छ। उहाँले स्थानीय तह र प्रदेश तथा स्थानीय तहबीच देखिने राजनीतिक सहकार्य र समन्वय सम्बन्धी समस्या आपसी समझदारीमै टुङ्ग्याउनु पर्ने बताउनुभयो। स्थानीय तहमा गठित न्यायिक समिति अदालतका लागि महत्त्वपूर्ण सरोकारको विषय भएको भन्दै उहाँले आवश्यक सहकार्य गरेर अघि बढ्न न्यायपालिका तयार रहेको पनि बताउनुभयो। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठले न्यायपालिकाले मुद्दाहरूलाई छिटो किनारा लगाउने प्रयास गरिरहेको बताउनु भएको छ। संघीय इकाइहरूको विधायकी अधिकार सम्बन्धी विवाद निरूपणमा संवैधानिक इजलासले खेलेको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। तर प्रक्रियागत कारणले गर्दा ढिलाइ हुने गरेको स्वीकार गर्नुभयो। न्यायपालिकाको भूमिका, मुद्दाको प्रक्रिया र संघीय प्रणालीको प्रवर्धनबारे छलफल गर्दै उहाँले न्यायपालिकालाई संविधानको संरक्षकको रूपमा प्रभावकारी बनाउन सबैको सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो। न्यायाधीश श्रेष्ठका अनुसार अदालतले मुद्दाको प्रकृति र उपलब्ध जानकारीलाई हेरेर प्राथमिकता दिने गर्छ, जसले गर्दा केही मुद्दा 3 महिनाभित्रै फैसला हुने गरेका छन्। हालैको तथ्याङ्क अनुसार कम्तीमा 150 मुद्दा 3 महिनाभित्र फैसला भएका छन्, तर 7 वर्ष पुराना मुद्दाहरू पनि बाँकी छन्। यसको कारण प्रक्रियागत जटिलता र स्रोत साधनको कमी भएको उहाँले उल्लेख गर्नुभयो। न्यायाधीश संख्या 25बाट घटेर 21 भएको र मुद्दाको संख्या 9-10 हजारबाट बढेर 26-27 हजार पुगेको अवस्थामा न्यायपालिकालाई दोष मात्र दिन नहुने उहाँको भनाइ छ। संघीय प्रणालीमा अवशिष्ट अधिकार संघमा राखिएको नेपाली अभ्यासलाई अन्य देशहरूसँग तुलना गर्दै उहाँले न्यायपालिकाको भूमिकालाई संवैधानिक सर्वोच्चता र स्वतन्त्रताको संरक्षणमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी एउटा अहिले जुन किसिमको प्रणालीमा छौँ, अघि श्रीमानले भन्दै हुनुहुन्थ्यो, हामी संविधानवाद, संवैधानिक सर्वोच्चता र संवैधानिक स्वतन्त्रताको संरक्षकको रूपमा न्यायपालिका यो नेपालले मात्रै गरेको होइन, सबै ठाउँमा गरेको हो। अघि यहाँहरूले भन्दै हुनुहुन्थ्यो हामी सङ्घीयता अपनाउने, अवशिष्ट अधिकार सङ्घमा राख्ने। अब त्यो त हाम्रो विषय भएन। धेरै ठाउँमा कतिपय अमेरिकामा अवशिष्ट अधिकार राज्य राज्यहरूमा छ, यहाँ अवशिष्ट अधिकार सङ्घमा राखेको छ। विभिन्न देशका आफ्ना आफ्ना अभ्यासहरू छन्। तथापि हाम्रो न्याय प्रणालीको, हाम्रो न्यायपालिकाको भूमिका भनेको अहिलेको सङ्घीय प्रणालीलाई कसरी प्रवर्धन गर्ने, यसलाई कसरी प्रभावकारी बनाउने र साथसाथै हामी संविधानकै संरक्षकको रूपमा कसरी भूमिका निर्वाह गर्ने भन्ने कुराहरूमा रहेको छ। न्यायिक समितिहरूको अनुगमन र निरीक्षणका क्रममा एकरूपता ल्याउने हालै निर्देशिकाको मस्यौदा तयार भइरहेको जानकारी दिँदै श्रेष्ठले यसमा न्यायिक समितिका पदाधिकारीहरूको सुझाव समावेश गरिएको उल्लेख गर्नुभयो। यो निर्देशिका चाँडै सर्वोच्च अदालतको पूर्ण बैठकबाट पारित हुने अपेक्षा गर्नुभयो। न्यायपालिकाका कमी कमजोरीहरू स्वीकार गर्दै उहाँले यसलाई प्रभावकारी बनाउन सबै पक्षको गम्भीर सरोकार आवश्यक रहेको बताउनुभयो। मोटरसाइकल दुर्घटनामा परेर क्रिकेटर मिनस थापाको मृत्यु भएको छ। बिहिबार विराटनगर महानगरपालिका 4 स्थित भित्री सडक खण्डमा 27 वर्षीय थापाको मृत्यु भएको हो। उनी कोशी प्रदेशका राम्रा क्रिकेट खेलाडी हुन्। विराटनगर एयरपोर्ट लाइनबाट गणेश चोकतर्फ जाँदै गर्दा थापाले चलाएको प्रदेश 1 02 042 प 8002 नम्बरको मोटरसाइकल राति करिब 12:45 बजेतिर अनियन्त्रित भएर दुर्घटना भएको थियो। दुर्घटनामा गम्भीर घाइते हुनुभएका थापालाई उपचारका लागि कोशी अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। उहाँले विराटनगर किङ्सबाट पोखरा प्रिमियर लिग खेलिसक्नु भएको छ। कोशी प्रदेशबाट उहाँले अन्य फ्रेन्चाइज लिग समेत खेल्नु भएको छ। सिन्धुलीको तीनपाटन गाउँपालिका 6 गडाम्रेमा बोलेरो पिकअप गाडी दुर्घटना भएको छ। दुर्घटनामा चालकसहित 6 जना घाइते भएका छन्। गडाम्रेबाट चकमकेतर्फ जाँदै गरेको बा 17 छ 3103 नम्बरको गाडी दुर्घटना भएको हो। गाडी सडकबाट करिब 150 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा चालक सिन्धुली तीनपाटन 5 बस्ने 27 वर्षीय पुष्प तामाङ, सोही ओडाकी 24 वर्षीय सावित्रा थापा, 28 वर्षीय सविता पूर्जा, 23 वर्षीय पुनम पुलामी, 23 वर्षीय अर्जुन तामाङ र 21 वर्षीय निरज तामाङ घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीले जानकारी दिनुभयो। घाइतेमध्ये चालकको हात खुट्टामा चोट लागेको छ। सावित्राको ढाड र दुवै खुट्टामा, सविताको बायाँ खुट्टा नचलेको, पुनमको निधार र बायाँ पाखुरामा, अर्जुनको निधारमा चोट लागेको छ। निरजको भने बाहिरी चोट नदेखिएको प्रहरीले जनाएको छ। घाइते सबैको उद्धार गरी जिल्ला अस्पताल सिन्धुलीमा उपचारका लागि पठाइएको प्रहरीले जनाएको छ। क्रोएसिया र न्युजिल्यान्ड पठाउने भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको उर्लाबारी नगरपालिका 6 का 35 वर्षीय शैलेन्द्र साखे र रामेछापको सोनापति गाउँपालिका 2 का 36 वर्षीय जितबहादुर जर्गा मगर छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। साकेले क्रोएसिया पठाउने भन्दै एकजनाबाट 5 लाख र मगरले न्युजिल्यान्ड पठाउने भन्दै एकजनाबाट 7,10,000 ठगी गरेको प्रहरीले बताएको छ। पक्राउ परेका दुवैजनालाई कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताउनुभयो। ललितपुर स्थित नक्खु कारागारबाट भागेर ठमेलमा साथीको हत्या गरेका युवक 6 मुद्दाका अभियुक्त रहेको खुलिएको छ। रोल्पाबाट पक्राउ गरी बुधबार काठमाडौँ ल्याइएका दाङको राप्ती गाउँपालिका 1 घर भएका 22 वर्षीय आकाश मगर 6 मुद्दाका अभियुक्त रहेको खुलिएको हो। जेनजी आन्दोलनका क्रममा उनी नक्खु कारागारबाट भागेका थिए। 13 असोजमा उनले पर्साको ठोरी गाउँपालिका 5 सुवर्णपुरका सुरज तामाङको हत्या गरेका थिए। आकाशले सुरजलाई खुकुरी प्रहार गरी हत्या गरेका थिए। खुकुरी प्रहारबाट घाइते भएका उनलाई उपचारका लागि वीर अस्पताल पठाइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। उनी आकाशलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेर अनुसन्धान गर्दा उनी 6 मुद्दाका अभियुक्त रहेको खुलिएको हो। पछिल्लो पटक लुटपाट तथा डकैतीको कसुरमा कारागार चलान भएका उनी 24 भदौमा जेनजीको आन्दोलनका क्रममा कारागार तोडफोड गर्दै भागेका थिए। उनी विरुद्ध 3 कार्तिक 2076मा प्रहरी वृत्त महाराजगञ्जले अभद्र व्यवहारको कसुरमा मुद्दा चलाएको थियो। त्यसपछि 16 कार्तिक 2077मा प्रहरी वृत्त बालाजुले नै उनी विरुद्ध अभद्रको मुद्दा चलाएको भेटिएको अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताउनुभयो। 22 साउन 2080मा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले लागु औषधको कसुरमा मुद्दा चलाएको थियो। 31 भदौ 2080मा चोरीको कसुरमा प्रहरी वृत्त महाराजगञ्जले नै मुद्दा चलाएको थियो। अहिले फेरि उनी साथी हत्याको कसुरमा पक्राउ परेका हुन्। पक्राउ परेका उनलाई हत्या कसुरमा अनुसन्धानका लागि प्रहरी वृत्त लैनचौर पठाइएको छ। बलात्कार मुद्दामा 13 वर्ष कैद सजाय तोकिएका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको धुनीबेसी नगरपालिका एक घर भएका 34 वर्षीय सञ्जीव परियार भन्ने राजेन्द्र दर्जी छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँबाट पक्राउ गरेको हो। बलात्कार कसुरमा 13 वर्ष कैद तोकिएकाले उनी 1 असोज 2074 देखि सुन्धारा कारागारमा थिए। जेनजी आन्दोलनका क्रममा उनी कारागारबाट फरार थिए। पक्राउ परेका उनलाई सुन्धारा कारागार पठाइएको सीआईबीका सहप्रवक्ता निरञ्जन दत्त भट्टले बताउनुभयो।
उच्च मूल्य रेकर्डबाट सुन र चाँदीको भाव घटेको छ। बिहिबार सुनको भाव तोलामा 600 रुपियाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाव प्रति तोला 2,67,500 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 2,68,100मा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाव प्रति तोला 20 रुपियाँ घटेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 4,420 रुपियाँ कारोबार भएको थियो। बिहिबार भने 4,400 रुपियाँ तय भएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको तामिलनाडुमा सडक दुर्घटनामा परी 9 जनाको मृत्यु भएको छ। कुडालोर जिल्लाको एलुथुर गाउँमा पर्ने त्रिची चेन्नई नेसनल हाइवेमा बुधबार राति भएको सडक दुर्घटनामा परी 9 जनाको मृत्यु भएको हो। तामिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले दुर्घटनामा परी मृत्यु भएका नागरिकप्रति शोक व्यक्त गर्नुभएको छ। उहाँले मुख्यमन्त्री सार्वजनिक राहत कोषबाट मृतकका परिवारलाई 3-3 लाख रुपियाँ र गम्भीर घाइते भएकालाई जनही 1-1 लाख रुपियाँ आर्थिक सहयोग गरिने घोषणा गर्नुभएको छ। स्थानीय खबर अनुसार बुधबार राति त्रिचीबाट चेन्नई जाँदै गरेको सरकारी बसको अघिल्लो टायर अचानक पड्किएपछि दुईवटा कारसँग ठोकिएको बीबीसीले जनाएको छ। बुधबार राति नै कर्नाटक राज्यमा पर्ने चित्रदुर्ग जिल्लामा भएको सडक दुर्घटनामा कम्तीमा पनि 11 जनाको मृत्यु भएको थियो। अन्य 24 जना घाइते भएका छन्। दुर्घटनामा परेको बस स्लिपर कोच हो। 32 यात्रु सवार थिए। अहिलेसम्म हामीले 11 शव पहिचान गरेका छौँ। घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरेका छौँ, जिल्ला अधिकारीले भनेका छन्। रुसको राजधानी मस्कोको दक्षिणी क्षेत्रमा बुधबार भएको एक विस्फोटमा दुई ट्राफिक प्रहरी अधिकारीसहित 3 जनाको मृत्यु भएको छ। रुसी अनुसन्धान समितिले दिएको जानकारी अनुसार डिसेम्बर 23-24 को मध्यरातमा मस्कोको एलेस्काया सडकमा एउटा प्रहरी गाडी नजिकै शंकास्पद व्यक्ति देखिएपछि दुई अधिकारीहरू उनी कहाँ पुगेका थिए। सोही क्रममा अचानक विस्फोटक पदार्थ विस्फोट भएको समितिले एक विज्ञप्ति मार्फत जनाएको छ। अनुसन्धानकर्ताहरूलाई उद्धृत गर्दै जारी गरिएको विज्ञप्तिमा विस्फोटबाट लागेको चोटका कारण दुई प्रहरी अधिकारी र उनीहरूको नजिकै रहेका अर्का व्यक्तिको मृत्यु भएको उल्लेख छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। टर्कीका विदेश मन्त्री हाकान फिदानले अन्कारामा हमासको एक प्रतिनिधि मण्डलसँग भेटवार्ता गर्नुभएको छ। खलिल अल हैयाको नेतृत्वमा रहेको उक्त टोलीसँग गाजाको पछिल्लो अवस्था र प्रस्तावित शान्ति योजनाको दोस्रो चरणका विषयमा विस्तृत छलफल भएको अर्ध सरकारी समाचार एजेन्सी अनादोलीले जनाएको छ। परराष्ट्र मन्त्रालयका स्रोतहरूलाई उद्धृत गर्दै अनादोलीले जनाएअनुसार मन्त्री फिदानले टर्कीले प्यालेस्टिनी जनताको अधिकारको रक्षाका लागि निरन्तर आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले गाजामा आश्रय र मानवीय आवश्यकताहरू पूरा गर्न टर्कीले गरिरहेका प्रयासहरूबारे पनि प्रतिनिधि मण्डललाई जानकारी गराउनुभयो। छलफलका क्रममा हमास प्रतिनिधि मण्डलले आफूहरू युद्ध विरामका शर्तहरू पालना गरिरहेको दावी गर्दै इजरायलले गाजामा आक्रमण जारी राखेको र शान्ति योजनाको दोस्रो चरणमा जान अवरोध सिर्जना गरेको आरोप लगाएको छ। प्रतिनिधि मण्डलले गाजा प्रवेश गर्ने करिब 60% ट्रकहरूले व्यापारिक सामान बोक्ने गरेको तर औषधि, इन्धन, खाद्यान्न जस्ता अत्यावश्यक मानवीय सहायता अझै अपर्याप्त रहेको गुनासो गरेको छ। यसका साथै प्यालेस्टिनी गुटहरूबीचको मेलमिलाप र वेस्ट बैंकको अवस्थाबारे पनि छलफल भएको थियो, जहाँ इजरायली कदमहरूलाई अस्वीकार्य भनिएको छ। अमेरिका, इजिप्ट, कतार र टर्कीको मध्यस्थतापछि अक्टोबर 10 देखि इजरायल र हमासबीच लामो समयदेखि प्रतीक्षित युद्धविराम लागू भएको छ। अन्तमा खेल खबर। नेपाल भलिबल संघ एनभीएले 9औं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2082 को खेल तालिका सार्वजनिक गरेको छ। प्रतियोगिता पुस 11 गतेदेखि 19 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको कभर हल एनएससी इन्डोर हलमा सञ्चालन हुनेछ। सार्वजनिक तालिका अनुसार प्रतियोगिताको उद्घाटन खेल पुस 11 गते हुनेछ। पहिलो खेल महिलातर्फ नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश खेलकुद परिषद एसयुपी बीच 11 गते बिहान 9 बजे हुनेछ। पुरुषतर्फ पहिलो खेलमा नेपाल पुलिस क्लब एनपीसी र ढोरपाटन क्लब डीएससी दिउँसो 1 बजे आमने सामने हुनेछन्। च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 टोली गरी कुल 20 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताका खेलहरू लीग चरण, क्वार्टर फाइनल, सेमी फाइनल हुँदै फाइनलसम्म सञ्चालन हुनेछन्। फाइनल खेल पुस 19 गते हुनेछ। पुरुषतर्फ टोलीहरू 4 समूह पुलमा विभाजन गरिएको छ। पुल एमा help Nepal sports club, Nepal APF club र मणि मुकुन्द भलिबल क्लब छन्। पुल बीमा Nepal police club, Dhorpatan club र खेलजी युवा क्लब समावेश छन्। पुल सीमा रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, बुढानीलकण्ठ भलिबल क्लब र जावलाखेल भलिबल प्रशिक्षण केन्द्र छन्। पुल डीमा त्रिभुवन आर्मी क्लब, कोशी प्रदेश भलिबल संघ र किर्तिपुर भलिबल प्रशिक्षण केन्द्र रहेका छन्। महिलातर्फ पनि टोलीहरू दुई समूहमा विभाजन गरिएको छ। पुल एमा Everest volleyball club, Tribhuvan army club, Chuli युवा क्लब र new diamond youth sports club छन्। पुल बीमा नेपाल पुलिस क्लब, सुदूरपश्चिम प्रदेश खेलकुद परिषद, नेपाल एपीएफ क्लब र मध्य प्रदेश खेलकुद परिषद रहेका छन्। यसपटक गण्डकी प्रदेशको टोली पनि सहभागी छैन। एनभीएले खेल तालिका अनुसार सम्बन्धित टोलीहरू खेल सुरु हुनुभन्दा कम्तीमा 45 मिनट अघि मैदानमा उपस्थित हुनुपर्ने जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।